नोबेल शिक्षण अस्पताल परिसरमा ठूलो लगानीमा अन्तर्राष्ट्रिय स्तरको बगैँचा र पार्किङ बनाइने भएको छ। अस्पताललाई व्यवस्थित, स्वच्छ र मनमोहक वातावरण बनाउन नोबेलले 32 करोडको लागतमा बगैँचा र पार्किङ बनाउन लागेको हो। अस्पतालहरूमध्ये नेपालमै पहिलो पटक अत्याधुनिक रूपमा बनाउन लागि बगैँचा र पार्किङको काम आगामी 2077 साउनसम्ममा पुरा हुने अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माको भनाइ छ। यसका लागि नमुना कन्स्ट्रक्सनसँग निर्माण सम्झौता भएको छ। टेक्नोक्राट कन्सल्ट्यान्ट प्राली र ड्रिम डेभलपर्स प्रालीले गार्डन डिजाइन गरेका छन्। आगामी साताबाटै काम सुरु गरिने निर्माण कम्पनीले जनाएको छ। अस्पताल भवन अगाडिको करिब 5 बिघा क्षेत्रफलमा बन्ने बगैँचा मनमोहक हुनेछ। बगैँचामा बालबच्चाका लागि बाल उद्यान, बिरामी र कुरुवाका लागि क्यान्टिन, मन्दिर, पानीको फोहोरा, बोट बिरुवा र बस्नका लागि आरामदायी कुर्सीहरू राखिनेछ। त्यस्तै सामग्री खरिदका लागि सुपर मार्केट, कपाल दारी काट्नका लागि सैलुन, फार्मेसी, प्याराफिट सहितको स्टेज लगायत राखिनेछ। त्यस्तै व्यवस्थित पार्किङ पनि बनाइनेछ। व्यवस्थित रूपमा बन्ने बगैँचाको मनमोहक वातावरणका कारण बिरामी र कुरुवाको अस्पताल बसाई मनोरम हुने विश्वास गरिएको अस्पतालका प्रबन्ध निर्देशक इन्दिरा शर्माको भनाइ छ। गुणस्तरीय उपचार र स्तरीय चिकित्सा शिक्षाका कारण लोकप्रिय बन्दै गएको नोबेल शिक्षण अस्पतालले सोही अनुरूप स्तरीयता बढाउँदै लगेको हो।